गुड आफ्टरनुन, नमस्ते, welcome back to my Mummy Yankee YouTube channel. हजुरहरू सम्पूर्णलाई मैले मेरो मम्मी याङ्की युट्युब च्यानलमा चाहिँ स्वागत गर्न चाहेँ। म हो करुणा अनि यो हो हाम्रो मम्मी याङ्की युट्युब च्यानल। आज चाहिँ हामी निकै समयपछि चाहिँ भ्लगिङ गर्दैछ। आज छुट्टी सन्डे अनि एकदमै तङ गर्दैछ घुमी चलो भनेर, अनि उसलाई चाहिँ घुमाउन लिएर जाँदैछु। अनि याङ्कीको मामेमे पनि हुनुहुन्छ, म पनि छु। अनि हामी चाहिँ जान लागेको हजुरहरूलाई वहीँ पुगेर अनि केही अब कस्तो रहेछ मार्केटहरू अनि सामानहरू कपडाहरू। अब ज्यादातर त हाम्रो यो पिपल मेला हो, धेरै समय लाग्छ, झन्डै एक महिनाकै लाग्छ लाग्न त। तर अब सामानहरू चाहिँ अस्ति चाहिँ गएको थिएँ एकछिन, तर त्यति बेला लागेको थिएन। अब चाहिँ हामी उहाँ पुगेर प्रपर मेला लागिसकेको छ अनि कस्तो सामानहरू पाउने रहेछ उहाँ गएर हजुरहरूलाई देखाउने छु। बनिरहनु होला मेरो मम्मी याङ्की युट्युब च्यानलमा। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। त्यति भन्दै अहिलेलाई चाहिँ हामी हिँड्नेछौँ। यता हुनुहुन्छ याङ्कीको माम, हेलो भनिदिनु।
Hello hi.
हामी चाहिँ जाँदैछौँ मेला। यो बुढाबुढीलाई पिपल मेला घुमाउन लाँदै। बाजेले आज पुरै हामीलाई खर्च गराउने हो। के किनिदिने आज मेमेले हामीलाई, हेरौँ है मेला पुगेर। यान्चु के किनिदिने अरे मलाई?
हात्तीमा तराउँछ।
बोजूले बाजेले के किनिदिने मलाई घोडामा? ए साँच्ची यसमा यसबार यहाँ ऊँट पनि आएको छ, ऊँट है, क्यामल पनि आएको छ हाम्रो पिपल मेला, कुल्लुको पिपल मेलामा चाहिँ हजुरहरूलाई मैले त्यहाँनिर लाने कोसिस गर्नेछु। बनिरहनु होला हस् मेरो च्यानलमा। अनि च्यानललाई फेरि सब्सक्राइब गर्न भुल्ने चाहिँ होइन।
हेलाको आँखाले नहेर्नु।
लु हामी चाहिँ कुल्लुको पिपल मेलामा चाहिँ एन्ट्री भइसकेको छ साथीहरू। अब यहाँबाट चाहिँ हामी कता कता घुम्छौँ त्यो चाहिँ थाहा छैन। हजुरहरू म जता जता जान्छु त्यता त्यतै लैजाने कोसिस गर्छु। यहाँ चाहिँ यस्तो छ साथीहरू, यो चाहिँ एन्ट्री गेट हो। यहाँ चाहिँ एकदमै रमाइलोसँगले हेर्न लायक गरेर सजाएको रहेछ। अस्ति हामी जाँदा चाहिँ सजाएको थिएन, अहिले चाहिँ राम्रो डेकोरेटहरू पनि गरेको रहेछ। हेर्दै हेर्दै हिँड्दैछौँ हामी पनि। अनि तपाईँहरू मेरो भ्युवर्सहरू पनि हेर्दै हेर्दै हिँड्नु होला म सँगसँगै अघि अघि। देखिरहनु भएको छ एकदमै बलुनहरू रमाइलोसँग राखेको छ। अनि भिडभाड भने चाहिँ एकदमै धेरै छ है गाइजहरू यहाँ चाहिँ।
यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले एकदमै रमाइलो अनि कति रिजनेबल प्राइसमा सामानहरू पाइरहनु भएको छ तपाईँहरूले।
फेरि
कप सेटहरू पनि यहाँ एकदमै सस्तो पाउनुहुनेछ। हर साल यहाँनिर राम्रो आउँछ, यहाँ हेर्न सक्नुहुनेछ। ब्यागहरू देख्न सक्नुहुन्छ, ladies gents school bag, kids bag, hand ब्यागहरू, बहुत सारा ब्यागहरू यहाँ हजुरले देख्न सक्नुहुनेछ एकदमै। यता देख्नुहुनेछ टेन्टका हर माल 10 रुपियाँका जो भी लो।
कति राम्रो जेबिएस ब्रान्डको ब्यागहरू। यो ब्याग लिनको लागि चाहिँ तपाईँ पिपल मेलामा आउन चाहनुहुन्छ, यो दिखाऊ भैया, दिखा अरे। यहाँ एकदमै राम्रो राम्रो ब्यागहरू छ, राम्रो राम्रो कलेक्सनहरू छ।
और देखो ऐसे में सबसे फैंसी वाला है कलेक्शन। ऐसे में देख लो, ये सब सारे फैंसी है।
यहाँ हेर्नु त कस्तो राम्रो राम्रो। यहाँ भी तो है,
ये देख लो, सबसे सस्ता है, 100-100 वाला, कोई सा भी ले जाओ इसमें।
हाँ कोई भी ले जा सकते हैं यहाँ जाना पीपल मेले में। इतनी बढ़िया बढ़िया हर कलर मिलेगा आपके लिए। इतना सस्ता कहाँ मिलेगा। 100-100 का पर्स देखो, ह्यान्ड पर्स बढ़िया बढ़िया। यो भी कस्तो राम्रो। यहाँ हेर्नु साथीहरू, यता आउनु होला है सामानहरू लिनको लागि पिपल मेलामा। यो भैयाको सामान यहाँ भैयाको दुकानमा आ जाऊ। हाँ मेरा यूट्यूब चैनल है ना, तो हम यूट्यूब चैनल में डालती हूँ। यहाँ हेर्नु त तपाईँलाई हस्पिटलहरू जाँदा ओर्दा बोक्नलाई 100-100 रुपियाँको फोन मात्रै हाल्ने, अलिअलि खर्च पानी हाल्ने है, कति सजिलो।
सक्नुहुनेछ। हर सामानहरू 20-20 रुपियाँको सामानहरू एकदमै राम्रो राम्रो छ। हर चिज 20 रुपियाँमा पाइरहेको छ। हजुरहरू पनि यहाँ आएर लिन सक्नुहुनेछ।
गिलास कटोरी 20 रुपए में, थाली 20 रुपए में, हर माल 20-20 रुपए में।
मेरो छोरीले के के लिएको?
दिल्ली का मीना बाजार, हर माल 20-20 रुपए में। जी हाँ, दिल्ली का मीना बाजार लाया है आपके लिए हर माल 20 रुपए में। जैसे चाय चलनी है 20 रुपए में, मग्गे है 20 रुपए में, ट्रे है 20 रुपए में, हर माल का 20-20 रुपया।
दिल्ली के सरोजिनी नगर तो इधर ही है। आजकल ये माया बोल रहा है।
कपड़े साफ करने का ब्रश है 20 रुपए में, कपड़े टांगने का हैंगर है 20-20 रुपए में। जी हाँ।
यहाँ चाहिँ कपडाहरू पाउनुहुन्छ। यहाँ चाहिँ सबै रिजनेबल प्राइसमा पाउने सामानहरू। यता चाहिँ हामी हेर्दै हेर्दै जाँदैछौँ। राम्रो छ बजारहरू, कुसनहरू पाउने रहेछ यता चाहिँ। चलो चलो, प्यास लगी पानी पिलाउँगी। ओ याङ्की बेडसिटहरू पाउने रहेछ गाइजहरू। यहाँ चाहिँ एकदमै सस्तै रहेछ भनौँ न, अरू बेला बजारहरू मार्केटमा भन्दा चाहिँ रिजनेबलै लाग्यो यो पिपल बेलामा चाहिँ। हामी यहाँ बार्गेनिङ गर्दैछौँ, खुब बार्गेनिङ गर्छ यहाँ, मिलाएरै दिने रहेछ। हजुरहरू पनि लिन सक्नुहुनेछ। अब यता नजिकै हुनुहुन्छ भने चाहिँ लिनु होला। कस्तो राम्रो राम्रो यहाँ वुडहरूबाट बनेको एकदमै राम्रो घडीहरू हेर्नुहोस् है साथीहरू। यहाँ
ससहरू अचारहरू पनि पाउने रहेछ यहाँ। अचारको डब्बाहरू देख्न सक्नुहुनेछ यी एकदमै धेरै, एकदमै रिजनेबल प्राइसमा। अरू बेला हामीले बजारमा किन्ने भन्दा सस्तो यहाँनिर पाउने। अनि गुराँसको फुलको चाहिँ जुस पनि पाउँछ यहाँ चाहिँ।
पुरा भिड छ साथीहरू, सकिँदैन यहाँनिर चाहिँ सपिङ गर्ने। अहिले त अलिक बरु कम भएको छ। जुत्ताहरू हेर्नुलाई एकदमै राम्रो राम्रो जुत्ताहरूको कलेक्सन रहेछ राम्रो। यता ड्रेसहरूको कलेक्सन एकदमै राम्रो राम्रो छ खाना चाहिँ, तर भिड ज्यादा रस भएर ओइ भिडियो बनाएर त्यहाँ सुटहरू त यहाँ रहेछ राम्रो।
इसको तो बंद करो आके। सीढ़ी तो मिल रही है हमारी, पता नहीं कौन ले गया यार।
देखेन उसले। हस् त साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यति नै। मैले चाहिँ एकदमै छोटो मिठो भिडियो बनाएको छु, धेरै लेन्दी लेन्दी के बनाउनु भनेर अर्को एउटा चाहिँ मैले ऱ्यान्डम भ्लग ल्याउने कोसिस गरेको छु, अनि त्यो पनि हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा राखेको छु। आज चाहिँ मेरो यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हेर्नु न कस्तो राम्रो राम्रो ब्यागको कलेक्सनहरू एकदमै राम्रो राम्रो छ, कति सस्तो पनि फेरि यो 500 700 यस्तो छ रेन्जहरू चाहिँ एकदमै राम्रो राम्रो कलेक्सनहरू ल्याएको छ। यसपालिको पिपल मेलामा चाहिँ सबैलाई मन परिरहेको छ कलेक्सनहरू। हस् त अहिलेलाई चाहिँ म यति भन्दै बिदा हुन चाहन्छु। फेरि पुनः अर्को भिडियोमा आउने बाचा गर्दै bye bye, see you in the next vlog.